भएको छ भन्नुभएको छ है। अब हामी सुरु गरौँ। हामी 8:05 मा स्टार्ट गर्छौँ। हजुरहरू 8 बजेभित्र नै जोइन गर्नु होला। आज चाहिँ हामी हिजो चाहिँ ह्यामर क्यान्डल पढ्यौँ र भ्यालिड ह्यामर क्यान्डल पढ्यौँ र त्यही ह्यामर क्यान्डल सप्लाई जोनमा बनेको छ भने चाहिँ त्यसलाई हामीले ह्याङ्गिङ म्यान भन्छौँ र त्यही ह्याङ्गिङ म्यानको लोभन्दा तल गयो भने चाहिँ हामी एक्जिटको लागि हेर्छौँ भनेर पढ्यौँ। आज हामी ह्यामरको उल्टो inverted hammer, inverse hammer demand जोनमा बनेको छ भने मार्केट कहिले पनि सिधै घट्दैन, घट्दा पनि के गर्छ त पुल ब्याक लिँदै गर्छ है। अब यो एरियामा मार्केट घटेर आइसकेपछि ह्यामरको ठ्याक्कै उल्टो टाइपको क्यान्डल है, ह्यामरको ठ्याक्कै उल्टो अपोजिट टाइपको क्यान्डल बनाएको छ भने चाहिँ यसको मिनिङ के हुन्छ त भन्दाखेरि बायरहरू थिए र माथि जाँदै गर्दाखेरि सेलरहरू आए, बायरहरू थिए होइन, बायरहरू भएर त माथिसम्म गयो। यसको विकको मिनिङ के हो त भन्दाखेरि बायरहरू भएर माथि गयो, माथि जाँदै गर्दा सेलरहरू आए र के गरे त भन्दा यसमा ओपनिङ र क्लोजिङ के हुन्छ त भन्दाखेरि कुनै एउटा एबिसी कम्पनी 200मा ओपन भयो र 215मा हाई गयो र क्लोज कतिमा गऱ्यो त भन्दाखेरि 210मा गऱ्यो भने चाहिँ यसले हामीले इन्भर्स ह्यामर क्यान्डल अथवा इन्भर्टेड ह्यामर क्यान्डल भन्छौँ है। यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ हुन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ भन्छौँ है। यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल यसरी पोजिटिभ हुन्छ अथवा 5 अङ्क 10 अङ्कले बढ्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ। त्यसपछि मार्केट के गर्छ त भन्दा यसरी माथि जान्छ है, यसरी के गर्छ त माथि जान्छ। यही इन्भर्टेड ह्यामर टाइपको क्यान्डल सप्लाई जोनमा बनेको छ भने चाहिँ के हुन्छ त मार्केट करेक्सनमा जान्छ है। कलरले म्याटर गर्दैन, सप्लाई जोनमा प्रायः जसो रेड क्यान्डल हुन्छ, डिमान्ड जोनमा प्रायः जसो ग्रिन क्यान्डल हुन्छ है। तर कलरले म्याटर गर्दैन, कुन एरियामा बनेको छ त भन्ने कुराले चाहिँ म्याटर गर्छ है। यो एरियामा गएर के गर्यो त इन्भर्स ह्यामर टाइपको क्यान्डल बनायो। हामी एक्जिट कहिले गर्ने त भन्दाखेरि यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ इन्भर्स ह्यामर क्यान्डल भ्यालिड भयो भनेर हामी के गर्ने त एक्जिटको लागि हेर्ने है। बाहिरको मार्केटमा डाउन साइड इन्ट्री गर्न मिल्यो, नेपाल मार्केटमा वान वे मार्केट भएको भएर हामी यो एरियामा एक्जिटको लागि हेर्छौँ। यो चाहिँ बुलिस हो है, यो डिमान्ड जोनमा बनेको छ भने हामी बाईको लागि नै हेर्ने है। यही कुराकानी सेम सप्लाई जोनमा गएर बनेको छ भने चाहिँ हामी बेच्नको लागि हेर्छौँ है। यसको इक्जाम्पल नेप्सेमा बनेको हुनसक्छ, एकचोटि हामी हेरौँ। यो एरियामा देखिएको छ है, यो एरियामा देखिएको छ, के भएको छ त मार्केट घटेर तल आयो, यो एरियामा बनेको छ, त्यसपछि मार्केट माथि गएको छ। यो क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ भएपछि हामी इन्ट्रीको लागि हेर्छौँ, त्यसपछि मार्केट बढेको छ है। अर्को इक्जाम्पल पनि हामीले हेरौँ, यहाँ पनि देखिएको छ है। कलरले म्याटर गर्दैन, तर मार्केट घटेर तल आइसकेपछि बनाउनु पऱ्यो। एउटा ट्रेन्ड लाइन पनि हामीले तान्न सक्छौँ, ट्रेन्ड लाइनहरू हामीले पछि सिक्छौँ। यो एरियामा के छ त यो क्यान्डललाई हामीले इन्भर्टेड ह्यामर क्यान्डल भन्छौँ है। यो इन्भर्टेड ह्यामर क्यान्डलभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ भइसकेपछि इन्ट्री गर्छौँ। एक्जिटको लागि त्यही सुटिङ स्टार होला अथवा ह्याङ्गिङ म्यान होला, जुनसुकै क्यान्डल हामीले पढ्दै जान्छौँ। सप्लाई जोनमा बेरिस टाइपको क्यान्डल बनिसकेपछि यही क्यान्डलको लोभन्दा तल गए पनि हामी एक्जिटको लागि हेर्छौँ है। र अर्को क्यान्डल छ सुटिङ स्टार भनेर है। सुटिङ स्टार भनेको बेरिस क्यान्डल हो, जहिले पनि सप्लाई जोनमा बन्छ भने चाहिँ हामी त्यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ हामी के गर्छौँ त एक्जिट गर्छौँ है। मार्केट जहिले पनि सिधै बढ्दैन, हायर high higher low higher high higher low गर्दै माथितिर जान्छ, यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। र माथि सप्लाई जोनमा टुप्पोमा गएर यस्तो टाइपको क्यान्डल बन्छ भने चाहिँ बडी, यसलाई हामीले बडी भन्छौँ। बडीभन्दा 2 गुणा अथवा 3 गुणा माथितिर विक अथवा स्याडो छ भने चाहिँ त्यसले हामीले सुटिङ स्टार भन्छौँ है। ह्यामरको ठ्याक्कै उल्टोलाई हामीले सुटिङ स्टार भन्छौँ। यो प्रायः जसो रेड हुन्छ, कलरले म्याटर गर्दैन। र हामी एक्जिट कहिले गर्छौँ त भन्दा यही क्यान्डलको लोभन्दा तल क्यान्डल क्लोज गर्यो भने चाहिँ हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ। के गर्छ त यो डिस्ट्रिब्युसन भएको छ, मार्केट चाहिँ अब घट्छ भन्दै मार्केटमा इन्स्टिट्युसनलहरू हुन्छ, बिग मनीहरू हुन्छ, 60% र 40% रिटेलर हुन्छ है। रिटेलर भनेको हामी हो, खुद्रा लगानी गर्दा हामीले 1000 किता, 5000 किता, 10,000 किता किन्न सक्छौँ, त्योभन्दा धेरै किन्न सक्दैनौँ। र लाखौँ किता किन्न सक्ने त्यसलाई हामीले इन्स्टिट्युसनल भन्छौँ। मार्केटलाई बढाउनु छ, घटाउनु छ, बिग मनीले गर्छ, हामीले तिनीहरूलाई फलो मात्रै गर्ने हो। कुन एरियामा तिनीहरू इन्ट्री गरेको छन्, गर्छन्, कुन एरियामा तिनीहरू एक्जिट गरेको छन् अथवा गर्छन्, त्यो कुराकानी हामीले पत्ता लगाउनलाई हामीसँग के टुल छ त? हामीसँग टेक्निकल एनालाइसिस बाहेक अरू केही पनि टुल छैन है। हामीसँग कन्फ्युजन हुन्छ, कहिले फन्डामेन्टल एनालाइसिस सिक्ने कि वेब एनालाइसिस सिक्ने कि प्राइस एक्सन सिक्ने कि स्मार्ट मनी कन्सेप्ट सिक्ने भन्ने धेरै कन्फ्युजन हुन्छ है। अब हामीले फन्डामेन्टल एनालाइसिस सिकेर गर्ने चाहिँ के? फन्डामेन्टल एनालाइसिस भनेको EPS, P, book value, balance sheet त्यो मात्रै होइन है। इन्टरनल भित्र कम्पनीको भित्र के के भइरहेछ भन्ने कुरा हामीले त्यो पत्ता लगाउन सक्दैन।
हामीसँग अब अपरेटरले सक्छ, किनभने तिनीहरूको अर्बौँ फन्ड हुन्छ। 1 करोड हाइड्रोको बोर्ड मेम्बरलाई 1 करोड रुपियाँ दियो भने इन्टरनल न्युज, इनसाइडर न्युज निकाल्न सक्छ। हामीले सक्छौँ त? हामीले त सक्दैनौँ। हामीसँग टुल्स के छ त भन्दा टेक्निकल एनालाइसिस छ। तिनीहरूले डिमान्ड जोनमा किनिरहेको छ कि छैन भन्ने कुरा हामीले चार्ट र भोल्युमबाट थाहा पाउँछौँ, डाइभर्जेन्सबाट थाहा पाउँछौँ र प्याटर्नको आधारमा थाहा पाउँछौँ। डिमान्ड जोनमा एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ भने यो स्टकमा इन्स्टिट्युसनलहरू लागिरहेछ, स्लोली एकुमुलेसन गरेको छ, यो स्टक माथि नै जान सक्ने चान्सेस छ भनेर त्यो एरियामा हामी इन्ट्री गर्छौँ। र त्यही प्याटर्न सप्लाई जोनमा डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ भने चाहिँ यो स्टक हट्नेवाला छ भनेर हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ। हामीसँग भएको हतियार भने टेक्निकल एनालाइसिस बाहेक हामीसँग केही पनि छैन है। तिनीहरूले सस्तोमा डिमान्ड जोनमा हामीसँग नै कित्ता खोज्ने र महँगोमा हामीलाई नै बेच्ने इन्स्टिट्युसनलहरूको बिजनेस हो। हाम्रो बिजनेस के हो त भन्दा तिनीहरूलाई फलो गर्ने, डिमान्ड जोनमा तिनीहरूसँगै सँगै इन्ट्री, सप्लाई जोनमा तिनीहरूसँगै सँगै एक्जिट गऱ्यो भने चाहिँ हाम्रो नो लस ग्यारेन्टी नै हुन्छ है। र अब हामी सुटिङ स्टार बन्यो, सुटिङ स्टारको लोभन्दा तल नै क्लोज गऱ्यो भने चाहिँ हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ है। यसको इक्जाम्पल हामी हेरौँ, नेप्सेमा हेरौँ। सुटिङ स्टार भने बेरिस हो, यसको पिडिएफहरू हजुरहरूले सबै पाउनुहुन्छ। अहिले चाहिँ हामी पढौँ, पिडिएफहरू तपाईँहरूलाई ग्रुपमा हालिदिन्छौँ है। अब यो एरियामा मार्केट बढेर माथि गयो, सुटिङ स्टार क्यान्डल, दुईवटा सुटिङ स्टार क्यान्डल बनाएको छ है। सप्लाई जोनमा गइसकेपछि माथि डिमान्ड जोन, सप्लाई जोन भन्ने आइडेन्टिफाई गर्न हामीले बिस्तारै सिक्दै जान्छौँ। अहिले चाहिँ मार्केट बढेर माथि गइसकेपछि माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बनाएको छ भने चाहिँ त्यसलाई हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ। सुटिङ स्टार भनेको कुन हो त? एउटा यो क्यान्डल सुटिङ स्टार हो। अर्को चाहिँ कुन हो त? माथि जाँदै गर्दाखेरि के गर्यो त? प्राइस त माथि गएको थियो, जाँदै गर्दाखेरि सेलरहरू आयो, सप्लाई जोनमा सेलरहरू आउँछन् र सप्लाई जोनमा भोल्युम चाहिँ बिग भोल्युम छ भने चाहिँ यो एरियामा गएर तलको यो सबै भोल्युम है, यहाँ भोल्युम लेखेको छ, तपाईँहरूले अलिकति कलरलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, कलरलाई अलिकति बढाइदिउँ। यो के हो त? भोल्युम हो। यो हरियो भोल्युम छ बाई भएको, रातो भोल्युम छ सेल भएको होइन, 50-50 नै हुन्छ, बाई पनि भए हुन्छ, सेल पनि भए हुन्छ है। यो हरियो क्यान्डल छ नि, यो सुटिङ स्टार क्यान्डल बन्दै गर्दाखेरि 18 अर्ब प्लसको टर्नओभर आयो, 50% बाई 50% सेल भयो। हरियो हुँदैमा बाई, रातो हुँदैमा सेल भन्ने हुँदैन, कारोबार 50-50 नै भएको हुन्छ है। यो सुटिङ स्टार टाइपको क्यान्डल बनायो, यो एरियामा पनि के गर्यो त? सुटिङ स्टार टाइपको क्यान्डल बनायो। जहिले पनि मार्केट बढिसकेपछि यहाँबाट यहाँ बढेर गएको है, कति पर्सेन्ट बढेको छ त? यहाँबाट बढ्न सुरु गरेको मार्केट यहाँ पुग्दासम्म हामीलाई लगभग 16% बढिसकेको छ। 16% बढिसकेपछि यो एरियामा गएर बिग भोल्युम आउँछ भने चाहिँ यो भोल्युम चाहिँ रिटेलरको भोल्युम हुँदैन है। यहाँ सुटिङ स्टार टाइपको क्यान्डल पनि बनायो, माथिको प्राइस रिजेक्सन पनि गरेको छ। यहाँ पनि सुटिङ स्टार टाइपको क्यान्डल बनायो, माथिको प्राइस रिजेक्सन गरेको छ। यो एरियामा हामीले हेर्छौँ भने चाहिँ यो एरियामा के छ त? नर्मल भोल्युम कति आइरहेको थियो पहिला भन्दा 20 अर्ब, 19 अर्ब, 18 अर्बको भोल्युम आइरहेको थियो, एक्कासी के गर्यो त? 26 अर्बको भोल्युम आयो। यसको मिनिङ 7-8 अर्बको भोल्युम आयो। यो एरियामा बेच्यो चाहिँ कसले त भन्दा इन्स्टिट्युसनलहरूले बेच्यो। किन्यो कसले त? बिग भोल्युममा किन्यो कसले त? रिटेलरले किन्यो। रिटेलरले किन किन्यो? अब मार्केट 3200 अथवा 3400, 3600 जान्छ भनेर। यो एरियामा न्युजहरू आइरहेको हुन्छ, सबै ग्रुपहरू पोजिटिभ हुन्छ। फेसबुकहरू तपाईँहरूले फेसबुकमा फलो गर्नुभएको छ भने ग्रुपहरूमा फेसबुकमा सबैतिर बुम बुम 4000 जान्छ, 5000 जान्छ भनेर यो एरियामा न्युजहरू आइरहेको हुन्छ, गुड न्युजहरू आइरहेको हुन्छ। केक काट्ने कुराकानीहरू, सबै कुराकानीहरू कहिले आउँछ त? सप्लाई जोनमा आउँछ, डिमान्ड जोनमा कहिले पनि आउँदैन। डिमान्ड जोनमा के आउँछ त? ब्याड न्युज आउँछ। जेन्जीको आन्दोलन पछि मार्केटमा एकुमुलेसन भएको थियो, त्यो के थियो त? ब्याड न्युज थियो। ब्याड न्युजमा इन्स्टिट्युसनलहरूले जहिले पनि एकुमुलेसन गर्छ। यो एरियामा गुड न्युजहरू आइरहेको थियो, गुड न्युजमा डिस्ट्रिब्युसन गर्छ है। यो एरियामा के भयो त? न्युज राम्रो छ, अब मार्केट माथि जान्छ, 3200, 3400, 3600 जान्छ भने रिटेलरले बाई गर्यो। यो एरियामा के गर्यो त? इन्स्टिट्युसनलले सेल गर्यो। इन्स्टिट्युसनलले सेल गरेको छ भने चाहिँ मार्केट घट्छ है, तुरुन्तै मार्केट घट्छ। हामीले मिस्टेक के गरिरहेको हुन्छौँ त भन्दा टेक्निकल एनालाइसिस सिकिसकेका छौँ, जानेका छौँ, सबै कुरा ठिक छ भने यो एरियामा हामी निस्किया पनि हुन्छौँ है। एउटा हामीले अझै एउटा कन्फर्मेसनको लागि आरएसआई पनि लगाउन सक्छौँ। आरएसआईमा बेरिस डाइभर्जेन्स पनि देखिन्छ है। यो एरियामा हामीले 1 आवरमा हेर्छौँ भने आरएसआईमा बेरिस डाइभर्जेन्स देखिएको छ, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ है, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ, आरएसआईले बनाउन सकेको छैन। यसको मिनिङ आरएसआईमा बेरिस डाइभर्जेन्स छ भनेर है। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, पहिलाको यो क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ। यसको मिनिङ मार्केटमा यो एरियाबाट डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा सबै कुरा थाहा भयो। अब यो एरियामा हामीले अलिकति सेयर बेचिदिन्छौँ। अब के हुन्छ त भन्दाखेरि हामीले सबैभन्दा ठुलो मिस्टेक के गर्छौँ त भन्दाखेरि हामीसँग कोल्याट्रल हुन्छ, क्यास हुन्छ, के हुन्छ त? हात चिलाइहाल्छ, बेचेका छौँ एउटा स्टक, अर्को स्टकमा तुरुन्तै गएर हाम फालेर हामीले किनिहाल्छौँ। त्यसपछि के हुन्छ त? मार्केट मजाले घट्छ, त्यो एरियामा हामीलाई रातिमा निन्द्रा नलाग्ने, छटपट्टि हुने, तनाव हुन्छ। त्यो भएर हामीले के गर्ने त भन्दाखेरि आफूले किनेको स्टकमा डिमान्ड जोनमा किनेको चाहिँ हुनु पऱ्यो कि सप्लाई जोनमा किनेको चाहिँ हुनु भएन। सप्लाई जोनमा निस्किएका छौँ भने चाहिँ हामीले 2 महिना, 4 महिना, 6 महिना बरु एनालाइसिस चाहिँ गर्ने, त्यहाँ चार्टहरू हेर्ने, स्टकहरू एनालाइसिस गर्ने, टिएमएसलाई चाहिँ बरु 2-4 महिना हेर्दै नहेर्ने, ओभर ट्रेड गर्नुभन्दा कमाएको गुमाउनु भएन र प्रोफिटलाई पनि गुमाउनु भएन र बरु यो एरियामा बाई गर्न मिल्दैन, सेटअप बन्दैन 2-3 महिना जस्तो लाग्छ भने बरु टिएमएस खोल्दै नखोल्ने गर्नु पऱ्यो है। माइन्डसेटलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, डिसिप्लिनमा बस्नु पऱ्यो, सिस्टम स्ट्राटेजीले सेल दिएको छ भने सेल गर्नु पऱ्यो। कुनै पनि एउटा स्ट्राटेजी यहाँ सुपर टेन लगाउनुहुन्छ सेल दिएको छ, एमएसिडी लगाउनुहुन्छ सेल दिएको छ, आरएसआई स्मार्ट लगाउनुहुन्छ सेल दिएको छ, लिक्विडिटी जान्नुभएको छ, सबै कुराले सेल दिएको छ। यो एरियामा सेल गरिसकेपछि हामीले के गर्छौँ त मार्केट त बढ्छ भनेर फेरि बाई गरिदिन्छौँ। सबैभन्दा ठुलो मिस्टेक त्यो हो, त्यो मिस्टेक हो। त्यो मिस्टेकलाई चाहिँ हामीले के गर्नु पऱ्यो त कन्ट्रोल गर्नु पऱ्यो है। अब मार्केटमा अप ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुन्छ, साइडवेज ट्रेन्ड हुन्छ है। मार्केटमा तिनवटा ट्रेन्ड हुन्छ, स्मार्ट मनी कन्सेप्टमा दुईवटा मात्रै ट्रेन्ड हुन्छ भन्छौँ र प्राइस एक्सनमा चाहिँ के हुन्छ त तिनवटा ट्रेन्ड हुन्छ है। एउटा पहिलाको लो भन्दा नयाँ लो तल गर्दै माथि मार्केट यसरी तल गइरहेछ भने चाहिँ यसलाई हामीले डाउन ट्रेन्ड भन्छौँ। यहाँ के हुन्छ त भन्दा lower high lower low lower high lower low lower high lower low गर्दै तलतिर गइरहेछ भने यसलाई हामीले डाउन ट्रेन्ड भन्छौँ। अब हामीले डाउन ट्रेन्डमा पनि ट्रेन्ड लाइन तानेर हेऱ्यौँ भने ट्रेन्ड लाइन ब्रेक भइसकेपछि हामी के गर्छौँ त इन्ट्रीको लागि हेर्ने भन्छौँ है। यो एरियामा हामीले भ्यालिड ट्रेन्ड लाइनको रुल्स के हो त भन्दा दुईवटा पोइन्ट टच गर्ने, एउटा पोइन्ट यहाँ टच भयो, अर्को पोइन्ट यहाँ टच भयो, अर्को पोइन्ट यहाँ टच भयो, यो पोइन्ट मार्केटले ब्रेक गर्छ भने चाहिँ हामीले डाउन ट्रेन्ड सक्यो, अब चाहिँ अप ट्रेन्ड सुरु भयो भनेर प्राइस एक्सनको आधारमा हो यो पोइन्टलाई ब्रेक गरिसकेपछिको पुल ब्याकमा यसरी बाई गर्छौँ। फेरि के भयो त अप ट्रेन्ड सुरु भयो है। यसरी मार्केट अप ट्रेन्डमा जान्छ, पहिलाको हाईभन्दा नयाँ हाई माथि गर्दै मार्केट माथि गइरहेछ भने यसलाई हामीले अप ट्रेन्ड भन्छौँ है। साइडवेज ट्रेन्ड भनेको त यो एरियामा higher high higher low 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 गर्दै माथितिर गइरहेछ भने चाहिँ यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। अप ट्रेन्ड कहिले सकिन्छ त भन्दाखेरि हामीले ट्रेन्ड लाइन तानेर हेर्छौँ, यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ हाम्रो के सकिन्छ त अप ट्रेन्ड सकिन्छ। यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ भने के सकिन्छ त भन्दा हाम्रो अप ट्रेन्ड सकिन्छ है। यो ट्रेन्ड लाइनलाई, यो रेडवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ हामी के गर्छौँ त अप ट्रेन्ड सक्यो भनेपछि हामी के गर्छौँ एक्जिटको लागि हेर्छौँ है। एसएमसीमा चाहिँ हामीले इन्डुसमेन्टहरू भन्छौँ, एसएमसी हामी पछि पढ्छौँ, पहिला प्राइस एक्सन सकौँ है त। अब साइडवेज मार्केट भनेको के हो त भन्दाखेरि कुनै एउटा स्टकहरू अथवा नेप्से होस् 200, 200 अथवा 400 एउटै रेन्जमा बसिरहेछ, 200मा आउँछ स्टिहरू बाई गर्छन्, 400मा जान्छ सेल गर्छन्, 200मा आउँछ बाई गर्छन्, 400मा जान्छ सेल गर्छन्। त्यो भइरहेछ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त साइडवेज मार्केट भन्छौँ। यो एरियामा 200मा आयो सस्तो छ अब किन्नुपर्छ भनेर किन्छन्, फेरि 400 जान्छ 200 रुपियाँ प्रफिट छ भनेर बेच्छन्, फेरि 200मा आउँछ पहिलाको रेटमा आयो अब किन्नुपर्छ भनेर किन्छन्। के गर्छ त बारम्बार support resistance support resistance support resistance गरेर बारम्बार गरिरहेछ, मार्केट घटेर तल आएर गरिरहेछ भने चाहिँ फाइनली ब्रेकआउट नगरी सुखै छैन। ब्रेकआउटमा हाई भोल्युम, यहाँ चाहिँ हाई भोल्युम, रिटेस्टमा लो भोल्युम। ब्रेकआउटमा यहाँनिर ब्रेकआउट हुँदा हाई भोल्युम हुनु पऱ्यो, तलपट्टि हामीले भोल्युम हेर्छौँ, भोल्युम चाहिँ हाई हुनु पऱ्यो है। रिटेस्टमा यहाँ रिटेस्ट हुन्छ, रिटेस्टमा लो भोल्युम, त्यसपछि मार्केट पोजिटिभ हुन्छ भने यो एरियामा फेरि हामी इन्ट्रीको लागि हेर्छौँ, टार्गेटहरू हामीले सेट गर्छौँ, मिनिमम यसको हाइट बराबर टार्गेट भन्छौँ, टार्गेटहरू सेट गर्न हामीले बिस्तारै सिक्दै जान्छौँ है। अब अर्को क्यान्डलतिर जाउँ। बुझ्नुभयो सुटिङ स्टार बुझ्नुभयो? सुटिङ स्टार भ्यालिड चाहिँ हुनु पऱ्यो है। सुटिङ स्टार बनाएको छ र त्यही क्यान्डलको लोभन्दा तल गएको छ भने चाहिँ भ्यालिड भयो, त्यही क्यान्डलको हाईभन्दा माथि गएको छ भने चाहिँ इनभ्यालिड भयो है। बुलिस इङ्गल्फिङ भन्ने छ है। बुलिस इङ्गल्फिङ मार्केट डिमान्ड जोनमा भएको हुनुपर्छ है। मार्केट घटेर तल आइसकेपछि बुलिस इङ्गल्फिङ टाइपको क्यान्डल बन्छ भने चाहिँ त्यसलाई हामीले अब चाहिँ मार्केट बढ्छ भन्छ है। मार्केट यसरी घटिरहेको हुन्छ, सिधै कहिले पनि घट्दैन। यसमा इन्टरनल लिक्विडिटी हुन्छ, एक्सटर्नल लिक्विडिटी हुन्छ। नबुझेको म्यासेज गर्नु है त। बुझ्नु भएको छ यहाँसम्म? म्यासेज गर्नु त। ट्रेन्ड लाइन कसरी तान्ने हामी सिक्छौँ है, ट्रेन्ड लाइनको क्लासै हुन्छ, टेन्सनै नलिनुहोस्। पहिला क्यान्डल स्टिक सकौँ, त्यसपछि हामी ट्रेन्ड लाइन सिक्छौँ। आज चाहिँ मार्केट कति अङ्कले घट्यो त भन्दा इक्जाम्पलको लागि आज मार्केट घट्यो 20 अङ्कले है।
आज मार्केट 20 अङ्कले घट्यो। भोलिको मार्केट चाहिँ कति अङ्कले बढ्नु पर्यो त भन्दा 40 अङ्कले बढेको छ भने चाहिँ यो आजकोलाई के गरिदियो त? इङ्गल्फ गरिदियो। इङ्गल्फको मिनिङ निल्नु। रातो क्यान्डललाई यो हरियो क्यान्डलले निल्दियो, प्लस 40 अङ्कले बढ्यो। 40 अङ्कले बढ्यो भने चाहिँ बायरहरू स्ट्रङ छ, अब चाहिँ मार्केट माथि जान्छ भन्छ। र यो बुलिस इङ्गल्फिङ भयो। यो दुईटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ हामीले बुलिस इङ्गल्फिङ भन्छौँ। यो बन्या छ भने चाहिँ मार्केट के गर्छ त? मार्केट यसरी माथि जान्छ है, यसरी माथि जान्छ। यही सेम सिनारियो बेरिस इङ्गल्फिङमा हुन्छ, यसको ठ्याक्कै अपोजिट हुन्छ है। यो चाहिँ सप्लाई जोनमा आज मार्केट 20 अङ्कले बढ्यो, प्लस 20 अङ्कले बढ्यो आज, भोलि चाहिँ माइनस 40 अङ्कले घट्यो भने चाहिँ यो हरियो क्यान्डललाई रातो क्यान्डलले निल्दियो। इङ्गल्फको मिनिङ निल्नु है। निल्दियो भने के हुन्छ त? मार्केट करेक्सनमा जान्छ। यो एरियामा सेलरहरू स्ट्रङ छ भन्छ। माइनस 40 अङ्क, माइनस 40 अङ्कले घट्यो भने चाहिँ के भयो त? यो एरियामा सेलर स्ट्रङ छ। अब हामी बाई कहिले बाई चाहिँ यो हरियो क्यान्डलभन्दा माथि क्यान्डल बसिसकेपछि तेस्रो क्यान्डलमा बाई गर्ने, यो चाहिँ बुलिस इङ्गल्फिङ भ्यालिड भयो होइन, पोजिटिभ चाहिँ हुनु पऱ्यो है यहाँ बाई गर्नलाई। अब यहाँ सेल गर्नलाई यही क्यान्डलको लोभन्दा तल गएर भ्यालिड भयो भने चाहिँ हामी के गर्छौँ त? सेलको लागि हेर्छौँ। यही क्यान्डलको लोभन्दा तल तेस्रो क्यान्डल गयो भने चाहिँ हामी के गर्छौँ त? सेलको लागि हेर्छौँ। यो बेरिस इङ्गल्फिङ भ्यालिड भयो। यो चाहिँ बुलिस इङ्गल्फिङ हो, नाम लेखिदिउँ यहाँ, तपाईँहरूलाई पिडिएफ पनि दिन्छु म। यो बुलिस इङ्गल्फिङ, यो चाहिँ के त? बेरिस इङ्गल्फिङ। यो चाहिँ के हो त? बेरिस इङ्गल्फिङ। यो बन्या छ भने चाहिँ मार्केट बढ्ने चान्सेस भयो, यो बन्या छ भने चाहिँ मार्केट घट्न सक्ने चान्सेस भयो है। डिमान्ड जोन चिन्ने कसरी, त्यसलाई आज क्लियर गर। डिमान्ड जोन सप्लाई जोन हामी पढ्छौँ। सर 1 करोडको भोल्युम भनेको 50 लाख बाई हो, 50 लाख बाई 50 लाख सेल, 1 करोडको भोल्युम भने 50-50 हो है। बायरले सेलरले बेच्या छ र त बायरले किने हुन्छ नि त। हामीले एउटा मोबाइल एक्सचेन्जको कुराकानी गरौँ है। एउटा मोबाइल मैले तपाईँलाई दिइरहेको छु भने तपाईँले पनि त मलाई एउटा मोबाइल दिनुहुन्छ नि त, त्यही नै हो सेम। सेलरले 1 लाख किता बेचिरहेको छ भने बायरले पनि के गर्छ त? 1 लाख किता नै पाउँछ। 1 करोडको भोल्युम भनेको 50-50 नै हो है। यो एरियामा हामीले कलर हेरेर भोल्युम बढ्दाखेरि धेरै छ यो भनेर भन्न मिल्दैन है। जस्तै तपाईँहरूले कसरी बुझ्नु पर्यो त भन्दा यो एरियामा छ है। यो एरियामा के छ त भन्दा यो एरियामा कति आयो त? 26 अर्बको भोल्युम आयो। यसमा 50-50 buy, 50% buy 50% sell भएको हुन्छ। यो एरियामा गएर बाई कसले गर्यो त भन्दा रिटेलरले बाई गर्यो। यो टुप्पोमा पुगेर बाई गर्ने को हो त भन्दा टुप्पोमा पुगेर बाई गर्ने रिटेलरहरू हुन्छ। किन त भन्दा न्युजमा बाई गर्छन्, गुड न्युजमा बाई गर्ने रिटेलरहरू हुन्छ। र इन्स्टिट्युसनले बाई गरेका हो त भन्दा इन्स्टिट्युसनले यो तल नै बाई गरे, यहाँ चाहिँ इन्स्टिट्युसनले बाई गरे। इन्स्टिट्युसनले बाई गर्दा जहिले पनि के गर्छ त? सपोर्टलाई ब्रेकडाउन गरिदिन्छ। रिटेलरहरूले सपोर्ट मानिरहेको हुन्छ, प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो चाहिँ के हो त? सपोर्ट हो है। अब के गर्छ त भन्दाखेरि सपोर्टमा आउँदै गर्दा हजुरहरू पनि बाहिर, म पनि बाहिर, सबै बाहिर। अब यो एरियामा के गर्छ त? इन्स्टिट्युसनलले लाखौँ किता किन्नुपर्ने छ। लाखौँ किता किन्नको लागि यो सपोर्टलाई ब्रेकडाउन गरिदिने बित्तिकै ट्रेडरहरूले स्टप लस गर्छ। ट्रेडरहरूको सबै स्टप लस चाहिँ इन्स्टिट्युसनले खायो, त्यसपछि मार्केट पोजिटिभ भयो। हामी इन्ट्री कहिले गर्छौँ त भन्दा भ्यालिड ट्रेन्ड लाइन तान्छौँ हामीले, एउटा पोइन्ट, दुईवटा पोइन्ट, दुईवटा पोइन्ट टच गरिसकेपछि भ्यालिड ट्रेन्ड लाइन बन्छ। यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि तलपट्टि हामीले भोल्युम एमए भनेर छ, यहाँ भोल्युमको सेटिङ लगाइदिन्छौँ, भोल्युम एमएलाई इनेबल गरिदिन्छौँ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आएको हुनु पर्यो, यहाँ एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आएको छ र यो ट्रेन्ड लाइनलाई पनि मार्केटले ब्रेक गरेको छ। यहाँ चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ। हामीलाई यो एरियामा के बनाएको छ त? डोजी टाइपको क्यान्डल बनाएको छ, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो क्यान्डलको हाईभन्दा माथि बस्यो, त्यसपछि हामी इन्ट्री गर्ने। हाम्रो स्टप लस कहाँ हुन्छ त भन्दा यो डोजी टाइपको क्यान्डलको लोभन्दा तल गयो भने स्टप लस हुन्छ। टार्गेट चाहिँ कहाँसम्म हुन्छ त भन्दा सप्लाई जोन कुन हो त? यो यो रिजेक्सन भएको एरियाले हामीले टार्गेट राख्छौँ। यो टार्गेटमा जाँदै गर्दा बुलिस मारुबुजु क्यान्डल बन्छ। जहिले पनि सप्लाई जोनमा जाँदै गर्दा बुलिस मारुबुजु क्यान्डल बनाएको छ र दोस्रो दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यो बुलिस मारुबुजु क्यान्डलले हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ है। यो बुलिस मारुबुजु क्यान्डल सप्लाई जोनमा बन्छ भने चाहिँ यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ। दोस्रो दिन सुटिङ स्टार टाइपको क्यान्डल, त्यसपछि पनि सुटिङ स्टार टाइपको क्यान्डल। यहाँ सबै कुराले हामीलाई सेलको लागि नै हेर्नु, सेल गर्नुहोस् भनेको छ है। आरएसआईमा हेर्छौँ भने बेरिस डाइभर्जेन्स, सुटिङ स्टार टाइपको क्यान्डल, यही ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, चार पाँचवटा क्यान्डलले यो एरियामा डिस्ट्रिब्युसन हुँदैछ भन्ने कुरा हामीलाई देखाएको छ है। बुझ्नु भएको छ होइन यहाँसम्म? सेल साइड लिक्विडिटीमा कस्तो क्यान्डल, यो सेल साइड लिक्विडिटी भन्न मिल्छ है। यो एरियामा सेल साइड लिक्विडिटी माथि गयो होइन, यसलाई हामीले सेल साइड लिक्विडिटी भन्न मिल्छ। त्यो चाहिँ म एसएमसीमा पढाउँछु, अहिले चाहिँ तपाईँहरूलाई बुझ्न गाह्रो भयो होला। यसलाई हामीले एसएसएल भन्न, सेल साइड लिक्विडिटी भन्न मिल्छ, एसएसएल सेल साइड लिक्विडिटी भन्न मिल्छ। यो एरियामा के गर्यो त? बुलिस मारुबुजु क्यान्डलले ब्रेक गर्यो, तर सस्टेन हुन सक्यो त? सस्टेन हुन सकेन। यसको मिनिङ यो एरियामा रिटेलरले बाई गर्यो, इन्स्टिट्युसनलले सेल गर्यो है। यसरी बुझ्नु पर्यो है त। अब बुलिस मारुबुजु र बेरिस मारुबुजुको इक्जाम्पल हेरौँ है। सरी, बुलिस इङ्गल्फिङ र बेरिस इङ्गल्फिङ। बुलिस इङ्गल्फिङ कहाँ बन्यो होला? आज मार्केट चाहिँ घट्याउनु पर्यो, भोलि चाहिँ बढाउनु पर्यो। आज कति अङ्कले घट्याएको छ त? 4 अङ्कले। बढ्दा कति? 26। यसलाई चाहिँ हामीले बुलिस इङ्गल्फिङ भन्न मिल्छ। यो बनिएको छ भने चाहिँ मार्केट बढ्छ है। यो दुईटा क्यान्डलको कम्बिनेसनलाई हामीले बुलिस इङ्गल्फिङ भन्छौँ। यो दुईटा क्यान्डलको कम्बिनेसनलाई हामीले बुलिस इङ्गल्फिङ भन्छौँ है। अलिकति जुम गरेर हेर्नुहोस् है, ध्यान दिएर। बेसिकमा जति दरिलो हुनुहुन्छ पछि तपाईँहरूलाई एसएमसी आइसिटीमा सजिलो हुन्छ। बेसिकमा तपाईँहरूले यति धेरै प्र्याक्टिस गर्नुहोस् कि पछि हामीलाई सजिलो होस्। यो एरियामा के छ? आज मार्केट घट्दा 4 अङ्कले घट्या छ, बढ्दा चाहिँ कतिले बढाएको छ त भन्दा 26 अङ्कले बढाएको छ। यसलाई हामीले के भन्न मिल्यो त? यसलाई हामीले बुलिस इङ्गल्फिङ भन्न मिल्यो है। अब बेरिस इङ्गल्फिङ, यसको अपोजिट अझै एउटा हेरौँ, बुलिस इङ्गल्फिङ। बुलिस इङ्गल्फिङ भनेको एकदम पावरफुल हुन्छ है। यहाँ घट्दा कतिले घट्यो? 22, बढ्दा कति? 44। यसलाई भन्न मिल्यो? यसलाई भन्न मिल्यो है। बुलिस इङ्गल्फिङ यसलाई भन्न मिल्यो। यो चाहिँ के हो त? बुलिस इङ्गल्फिङ हो। अब अर्को यसको ठ्याक्कै अपोजिट बेरिस इङ्गल्फिङ। बेरिस इङ्गल्फिङमा के हुन्छ त? यसलाई भन्न मिल्यो? घट्दा चाहिँ थोरैले बढ्दा चाहिँ थोरैले बढाउनु पर्यो, घट्दा चाहिँ धेरैले घट्नु पर्यो। के छ त? 43 34। यो चाहिँ होइन, यसलाई भन्न मिलेन। यो क्यान्डल बडी हेरेर हुँदैन है, क्यान्डल हेरेर थाहा हुँदैन। क्यान्डल हेर्दा त यसले यो क्यान्डललाई यसले निल्दिएको छ, तर के छ त? यो एरियामा बढ्दा 43ले बढाएको छ, घट्दा 34ले घटाएको छ। यसले हुँदैन। हामीले बडी हेर्ने चाहिँ होइन है, घटेको प्राइस हेर्ने हो। यो एरियामा देखिन्छ कि यहाँ के छ? 30, घट्दा कति? 47। यसलाई चाहिँ भन्न मिल्यो। यसलाई चाहिँ हामीले के भन्न मिल्यो त भन्दा बेरिस इङ्गल्फिङ भन्न मिल्यो। यसलाई हामीले बेरिस इङ्गल्फिङ भन्न मिल्यो है। यो बनाएको छ भने चाहिँ यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ हामी के गर्ने त? एक्जिटको लागि हेर्ने। यो क्यान्डलले के भन्छ त? यो डिस्ट्रिब्युसन भएको छ भन्छ है। डिमान्ड जोन कसरी थाहा पाउने भन्नुभएको छ। डिमान्ड जोन सप्लाई जोन हामीले पढ्छौँ है। क्यान्डल सकिसकेपछि हामीहरू के हुन्छ त? सपोर्ट रेसिस्टेन्ट र demand zone supply zone identify गर्ने क्लासै हुन्छ, टेन्सन नलिनुहोस् है। पहिला हामी क्यान्डल स्टिक सकौँ। सपोर्ट र रेसिस्टेन्ट कसरी थाहा पाउने, डिमान्ड जोन सप्लाई जोन कसरी थाहा पाउने भन्नुभएको छ भने यो एरियामा हेरौँ है। एकचोटि त्यो पनि भनिहालौँ। अब मार्केटमा सपोर्ट भने के हो त भन्दाखेरि प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। सपोर्ट भने कुन हो भन्नुहुन्छ भने सपोर्ट भने यो प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। एकचोटि यहाँ ठोकिया छ, एकचोटि यहाँ ठोकिया छ, यसलाई हामीले के भन्छौँ त? भ्यालिड सपोर्ट भन्छौँ। एकचोटि यहाँ ठोकिया छ, यहाँ ठोकिया छ, यहाँ ठोकिया छ, मार्केट घटेर तल आइरहेछ भने के हुन्छ त भन्दाखेरि यो एरियामा एक स्ट्रङ सपोर्ट लिइरहेछ। अब यो एरियाभन्दा मार्केट तल जाँदैन भन्छ। अब यो एरियामा के छ त? रेसिस्टेन्स छ। बारम्बार दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोकिया छ भने त्यसलाई हामीले के भन्छौँ त? रेसिस्टेन्ट भन्छौँ। प्राइस बारम्बार सपोर्टमा अथवा रेसिस्टेन्टमा ठोकिरहेछ भने चारचोटि पाँचचोटि छचोटि ठोकिरहेछ भने चाहिँ फाइनल्ली ब्रेकआउट नगरी सुकै छैन। घटेर तल आएर सपोर्ट रेसिस्टेन्टमा साइडवेज बसिरहेछ भने चाहिँ फाइनल्ली ब्रेकआउट नगरी सुकै छैन। यहाँ चाहिँ बेस फर्मेसन गरिरहेछ। अहिले चाहिँ हाम्रो मार्केट के गर्यो त? 1800 आउँथ्यो 2200 जान्थ्यो, 1800 आउँथ्यो 2200 जान्थ्यो, 1800 आउँथ्यो 2200 जान्थ्यो, 1800 आउँथ्यो 2200 जान्थ्यो। यो एरियामा के गर्यो त? मार्केटले रेन्ज सिफ्ट गर्यो।
एरियामा रिएकुमुलेसन भन्छ, यो एरियामा इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ। त्यसपछि फाइनली ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि मार्केट 50% जतिले बढेको छ है। सपोर्ट पनि तलको लाइन सपोर्ट हो, रेसिस्टेन्स भनेको माथिको लाइन हो। मार्केट घटेर तल आएर साइडवेज बसिरहेछ। यो एरियामा 1800 2200 1800 2200 गरिरहेको छ, फाइनल्ली के गर्छ त ब्रेकआउट नगरी सुखै छैन है। अब पनि अहिलेको सिनारीमा पनि के छ त भन्दाखेरि मार्केट 3000 जाने लगभग लगभग 2500को आसपासमा आउने, 3000 जाने लगभग लगभग 2500को आसपासमा आउने गरिरहेछ, बारम्बार गरिरहेछ भने के गर्छ त फाइनली ब्रेकआउट नगरी सुखै छैन है। अब यो एरियामा एक लट यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ, 2400 लगभग 2500को आसपाससम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। अब के गरिरहेछ त मार्केटले भन्दाखेरि सप्लाई जोन ब्रेक गर्न सकेको छैन। ढिला चाँडो यो सप्लाई जोनलाई ब्रेक त गर्ने नै हो। अहिले हामीले बाइको लागि यही डिमान्ड जोनतिर आउँदा बाई गर्ने, सप्लाई जोनतिर जाँदा सेल गर्ने, डिमान्ड जोनतिर आउँदा बाई गर्ने, सप्लाई जोनतिर जाँदा सेल गर्ने, फाइनली ब्रेकआउट गर्यो भने चाहिँ फेरि रिइन्ट्रीको लागि हेर्छौँ है। अब अर्को क्यान्डल छ बुलिस माराबुजु बेरिस माराबुजु भन्ने छ है। बुलिस माराबुजु बेरिस माराबुजु भनेको एकदम पावरफुल हुन्छ। डिमान्ड जोनमा माराबुजु बनाएको छ भने चाहिँ बायरहरू स्ट्रङ छ भन्छ त्यसले। अब मार्केट घटेर तल आइसकेपछि बनाएको हुनु पऱ्यो है। यसरी मार्केट घट्छ, लोवर हाई लोवर लो गर्दै यसरी मार्केट घटिसकेपछि माराबुजुको मिनिङ यसमा विक अथवा स्याडो हुँदैन है। डिमान्ड जोनमा ग्रिन हुन्छ प्रायः जसो, सप्लाई जोनमा के हुन्छ त रेड हुन्छ। अब यो मार्केट घटेर तल आइसकेपछि विक अथवा स्याडो छैन भने चाहिँ त्यसलाई हामीले बुलिस माराबुजु भन्छौँ। र सानो विक अथवा स्याडो हुन चाहिँ पाउँछ है, सानो चाहिँ हुन पाउँछ, हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन, तर सानो हुन पाउँछ। यसमा के छ त बायरहरू स्ट्रङ छन् भन्ने हुन्छ। अब यसलाई हामीले बुलिस माराबुजु भन्छौँ। अब यसको हाईभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ भयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ है। यो बुलिस माराबुजु हो, यसमा बायरहरू स्ट्रङ छ भन्छ, दोस्रो क्यान्डल यसरी पोजिटिभ भइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने। त्यसपछि मार्केट के गर्छ त मार्केट यसरी माथि जान्छ है, यसरी मार्केट माथि जान्छ। यही सेम क्यान्डल सप्लाई जोनमा बनाएको छ भने चाहिँ यसलाई हामीले बेरिस माराबुजु भन्छौँ, तर कलर चाहिँ फरक हुन्छ है। बेरिस माराबुजुमा रेड क्यान्डल। यो एरियामा यही क्यान्डलको लोभन्दा तल क्लोज गऱ्यो भने चाहिँ के गर्छौँ त हामी एक्जिटको लागि हेर्छौँ है। यही क्यान्डलको लोभन्दा तल यो चाहिँ के भयो त बेरिस माराबुजु भ्यालिड, यो चाहिँ बुलिस माराबुजु भ्यालिड भयो है। त्यसपछि के हुन्छ त बेरिस बनाएको छ भने चाहिँ मार्केट घट्छ, बुलिस बनाएको छ भने चाहिँ मार्केट बढ्छ। बुझ्नु भएको छ होइन? के भन्नुभएको छ सर, जस्तै मार्केटको केसमा अहिले डिमान्ड जोनमा बेरिस माराबुजु बनेको छ, सो त्यसले के डिमान्ड जोनमा बेरिस माराबुजु बनेको छ र अहिले छैन, डिमान्ड जोनमा बनेको छैन। डिमान्ड जोनमा बेरिस बनेको छ भने चाहिँ त्यति धेरै टेन्सन लिनु परेन, सप्लाई जोनमा बनेको छ भने चाहिँ त्यो एरियामा अलर्ट हुनु पऱ्यो है। अहिले बेरिस माराबुजु देखिएको छैन, माराबुजुमा विक अथवा स्याडो चाहिँ हुँदैन, योलाई बुलिस माराबुजु भन्न मिल्छ, बेरिस माराबुजु चाहिँ होइन है। अब हामी डोजी क्यान्डल छ, डोजीमा ड्रागन फ्लाई डोजी भन्ने छ। डोजी भने सबै के हो त इन्डिसिजन टाइपको क्यान्डल हो। डोजीले मार्केट कुन डाइरेक्सनमा जान्छ भन्दैन, डोजी बनाएको छ र डोजीको हाईभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ भएको छ भने त्यो एरियामा मार्केट अब बायरहरूको कन्ट्रोलमा छ भन्छ। सप्लाई जोनमा डोजी बनाएको छ र डोजीको लोभन्दा तल गयो भने चाहिँ सेलरहरूको कन्ट्रोलमा छ, मार्केट घट्छ भन्छ है। डोजीले मार्केट कुन डाइरेक्सनमा जान्छ भनेर भन्दैन, डोजी भने इन्डिसिजन टाइपको क्यान्डल हो। डोजीको नामहरू धेरै छ, एउटा ड्रागन फ्लाई डोजी भन्ने छ, ड्रागन फ्लाई डोजी भन्छ। यसमा चाहिँ यस्तो टाइपको ओपनिङ र क्लोजिङ चाहिँ नजिकै हुन्छ। कुनै एउटा एबिसी कम्पनी 200मै ओपन भयो, 200मै क्लोज भयो, विक चाहिँ 190सम्म गयो भने चाहिँ यसलाई हामीले डोजी भन्छौँ है। यसको नाम चाहिँ ड्रागन फ्लाई डोजी हो। हजुरले नोट पनि गर्न सक्नुहुन्छ अथवा पिडिएफ चाहिँ पाउनुहुन्छ है, पिडिएफ पनि पाउनुहुन्छ, नोट पनि गर्न सक्नुहुन्छ। यसको ओपनिङ कतिमा भयो त भन्दा 200मै ओपनिङ भयो, क्लोजिङ पनि 201 अथवा 202मा भयो। लोएस्ट कहाँसम्म आयो त भन्दाखेरि 195सम्म लोएस्ट आयो भने चाहिँ यसलाई हामीले ड्रागन फ्लाई डोजी भन्छौँ। डोजी बन्दैमा हामी इन्ट्री गर्दैनौँ। यसमा के छ त तल जाँदै गर्दाखेरि बायरहरू आए भन्ने कुरा यसले थाहा दिन्छ। भ्यालिड भइसकेपछि हामी के गर्छौँ त इन्ट्रीको लागि हेर्छौँ है। दोस्रो क्यान्डलमा हामी के गर्छौँ त भ्यालिड भइसकेपछि यसरी इन्ट्रीको लागि हेर्छौँ। त्यसपछि मार्केट के गर्छ त मार्केट यसरी माथि जान्छ है। अब बुलिस माराबुजु बेरिस माराबुजुको इक्जाम्पल पनि हेरिहालौँ है। यो एरियामा बुलिस माराबुजु कहाँ छ त यहाँ छ। बुलिस माराबुजुको इक्जाम्पल यहाँ छ। यो बुलिस माराबुजु बन्यो, भ्यालिड भयो, त्यसपछि मार्केट माथि गयो। अब बेरिस माराबुजुको इक्जाम्पल हेर्ने हो भने यहाँ छ।
बेरिस माराबुजुको इक्जाम्पल यहाँ छ। बेरिस माराबुजु बन्यो, त्यसपछि मार्केट भ्यालिड पनि भयो, त्यसपछि मार्केट के गर्यो त? करेक्सनमा गयो, योभन्दा तल गयो, त्यसपछि मार्केट मस्त घटेको छ है। अब डोजी भनेको के हो त भन्दा डोजीको ओपनिङ र क्लोजिङ चाहिँ नजिकै हुन्छ है। डोजी हामीले नामलाई याद गर्नु पर्दैन, नाम कण्ठ गर्नु पर्दैन, मिनिङ बुझ्नु पर्यो कुन एरियामा आउँदै गर्दा कस्तो टाइपको क्यान्डल बनाएको छ, तल विक छ र भने चाहिँ बायरहरूको कन्ट्रोलमा छ मार्केट, त्यही क्यान्डलको हाईभन्दा माथि क्लोज गऱ्यो भने इन्ट्रीको लागि हेर्ने, हामीले क्यान्डलको नाम चाहिँ जान्नु पर्दैन है। डोजीको ओपनिङ र क्लोजिङ चाहिँ नजिकै हुन्छ, विक तलतिर नै हुनसक्छ, माथितिर पनि हुन्छ, त्यही नामहरू फरक फरक छ। हामीले यहाँ डोजीहरू हेरौँ, यो एरियामा पनि डोजी बनाएको छ, यसलाई पनि हामीले डोजी भन्न मिल्छ। यसको ओपनिङ कति भएको छ? 2101मा भएको छ, क्लोजिङ 2104मा। यसलाई चाहिँ हामीले डोजी भन्न मिल्यो। लो कहाँसम्म आएको छ त भन्दाखेरि 2076सम्म आएको छ, यसलाई डोजी भन्न मिल्यो। यसलाई हामीले डोजी भन्न मिल्यो। कुन त भन्दा ड्रागन फ्लाई डोजी भन्न मिल्यो। यो क्यान्डल ड्रागन फ्लाई डोजी हो, भ्यालिड भयो कि भएन भनेर पनि इन्ट्री गरेर हेरौँ है त। यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल पनि बस्यो, भ्यालिड पनि भयो, त्यसपछि मार्केट गयो माथि। अब फेरि हामी डिमान्ड जोनतिर हेरौँ, यहाँ पनि डोजी देखिएको छ, ओपनिङ र क्लोजिङ कति छ त? 1973 74। यसलाई पनि हामीले डोजी भन्न मिल्यो। ड्रागन फ्लाई नबने पनि डोजी चाहिँ हो है, नाम यही नै हो भनेर जान्नु पर्दैन, तर मिनिङ चाहिँ बुझ्नु पर्यो। डोजी भनेको यो एरियामा इन्डिसिजन टाइपको सबै यो चारवटा क्यान्डल डोजी हो। यो भ्यालिड भयो, त्यो यही क्यान्डलको हाईभन्दा माथि बस्यो, त्यसपछि हामी इन्ट्री गर्छौँ, त्यसपछि मार्केट माथि जान्छ है। अरू पनि हेर्न सक्छौँ हामीले। तपाईँहरूले होमवर्क भोलिको लागि तपाईँहरूको लागि होमवर्क के हो त भन्दा यही हामीले भर्खर जे पढ्यौँ त्यही कुराकानीहरू होमवर्क गरेर ग्रुपमा पठाउने है। यो एरियामा पनि डोजी देखिन्छ। ओपनिङ र क्लोजिङ कति छ त? 1864, 1867, 64 अलिकति डिफ्रेन्ट भयो, यसलाई चाहिँ ह्यामर भन्नु मिल्छ है। डिफ्रेन्ट छ भने चाहिँ ह्यामर भन्ने, ओपनिङ र क्लोजिङ नजिकै छ भने चाहिँ त्यसलाई हामीले के भन्ने त? डोजी भन्ने है। अब अर्को हेरौँ, यहाँ पनि छ डोजी, यो पनि डोजी हो। कति छ त? त्यो 2663 क्लोजिङ, 2613 क्लोजिङ 17, 14, 15, 16, 17, अलिकति डिफ्रेन्ट छ, नजिकै हुनु पर्यो है। अर्को डोजी पढौँ, ड्रागन फ्लाई डोजी भन्ने छ। ड्रागन फ्लाई डोजी भने डिमान्ड जोनमा बनाएको छ, सप्लाई जोनमा बनाएको छ। डिमान्ड जोनमा बनाएको छ भने चाहिँ त्यसको हाईभन्दा माथि बसिसकेपछि हामी डिमान्ड जोनमा छ भने हामी हाईभन्दा माथि बस्यो भने इन्ट्री गर्ने, सप्लाई जोनमा बनाएको छ भने चाहिँ लोभन्दा तल गयो भने चाहिँ हामी के गर्ने त? एक्जिट गर्ने। जुनसुकै डोजी होस् कुन एरियामा बनाएको छ इम्पोर्टेन्ट हुन्छ है। अब मार्केट घटेर तल आइरहेको छ र ड्रागन फ्लाई डोजी बनाएको छ भने चाहिँ मार्केट माथि जान्छ भनेर डोजीले भन्दैन, तर भ्यालिड भयो भने चाहिँ जान्छ है। डोजीमा ओपनिङ र क्लोजिङ चाहिँ सँगै हुन्छ, कलरले म्याटर गर्दैन, जुनसुकै कलर पनि हुनसक्छ, रेड अथवा ग्रिन। यो एरियामा विक माथि पनि विक हुन्छ है, यसलाई चाहिँ हामीले ड्रागन फ्लाई डोजी भन्छौँ। यसमा विक माथि पनि हुन्छ। यही क्यान्डलको हाईभन्दा माथि बसेको छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्ने। यसमा के, यसको मिनिङ के हो त? तल जाँदै गर्दाखेरि बायरहरू आए भने है, बायरहरू स्ट्रङ छन् भने। अब यही क्यान्डल भ्यालिड भयो भने चाहिँ, पोजिटिभ भयो भने चाहिँ हामी के गर्छौँ त? इन्ट्रीको लागि हेर्छौँ। त्यसपछि के गर्छ त? मार्केट यसरी माथि जान्छ। यही सेम क्यान्डल सप्लाई जोनमा बनेको छ भने चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ, मार्केट करेक्सनमा जान्छ। यही सेम क्यान्डल कलर फरक हुनसक्छ सप्लाई जोनमा, डिमान्ड जोनमा ग्रिन, सप्लाई जोनमा रेड। यही क्यान्डल सप्लाई जोनमा बनेको छ र भ्यालिड हुन्छ भने चाहिँ मार्केट के गर्छ त? करेक्सनमा जान्छ, करेक्सन मिनिङ गर्छ। यसको लोभन्दा तल गयो भने के थियो त यसको मिनिङ? सेलरहरू थिए र त यहाँ मार्केट तलसम्म आयो। दोस्रो क्यान्डल चाहिँ हामीलाई भ्यालिड चाहियो, दोस्रो क्यान्डलले कन्फर्मेसन गरिदिन्छ एक्जिट गर्ने कि के गर्ने भनेर। जहिले पनि हामीले हेर्नुपर्ने डिमान्ड जोन र सप्लाई जोनमा कुन क्यान्डल बनेको छ, नाम चाहिँ हामीले याद गर्नु पर्दैन है। सेलरहरू स्ट्रङ छन् अथवा बायरहरू स्ट्रङ छन् भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ है त। बुझ्नुभयो? यसलाई चाहिँ ड्रागन फ्लाई डोजी भन्छ है। अर्को ग्रेभस्टोन डोजी भनेर छ। यही डोजी यस्तै टाइपको डोजी ग्राभिस्टोन डोजीमा के हुन्छ त भन्दाखेरि यो चाहिँ माथितिर लाभ हुन्छ है, यो चाहिँ माथितिर लाभ हुन्छ। यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि हामी इन्ट्रीको लागि हेर्ने, यसलाई चाहिँ हामीले के भन्छौँ त? ग्राभिस्टोन डोजी भन्छौँ है।
यही सेम क्यान्डल सप्लाई जोनमा गएर बनाएको छ भने पनि हामी के गर्नु पर्यो त? अलर्ट हुनु पर्यो। यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ हामी के गर्ने त? एक्जिटको लागि हेर्ने है डोजीमा। अब यसको इक्जाम्पल हेरौँ। डोजी कहाँ बनाएको छ? यहाँ पनि बनाएको छ। यो पनि डोजी हो। यो सप्लाई जोनमा डोजी बनाएको छ। यो डोजीको लोभन्दा तल गयो भने चाहिँ के गर्ने त? क्लोज गरिसकेपछि, बडीले क्लोज गरिसकेपछि एक्जिट गर्ने। यो चाहिँ डोजी हो। कुन डोजी हो भनेर त्यति धेरै नाम याद गर्नु पर्दैन। डोजी बनाएको छ। डोजी के हो त? इन्डिसिजन हो। सप्लाई जोनमा बनाएको छ भने निस्किने, डिमान्ड जोनमा बनाएको छ भने बाई गर्ने। यहाँ पनि के छ त? यहाँ पनि डोजी छ। यो पनि डोजी हो, यो पनि डोजी हो। अर्को डोजी कुन छ त? यो पनि डोजी हो। सबै के हो त? डोजी क्यान्डल हो। डोजी भन्दा माथि क्यान्डल पोजिटिभ भयो भने चाहिँ इन्ट्रीको लागि हेर्ने है। सकेसम्म डिमान्ड जोन र सप्लाई जोनमा खोज्नु पऱ्यो है। यो पनि डोजी हो। यहाँ डोजी बनाएको छ। डोजी भनेको ओपनिङ र क्लोजिङ चाहिँ नजिकै हुन्छ, विक अथवा स्याडो तलमाथि हुनसक्छ है। जिबिआइएमई भन्नुभएको छ। भोलिदेखि चाहिँ तपाईँहरूले अनम्युट गरेर क्वेसनहरू पनि सोध्न मिल्छ। आज 2 दिन चाहिँ हाम्रो डेमो क्लास हो। भोलिदेखि चाहिँ डेमो क्लास सकिन्छ। 9 बजेको अनम्युट गरेर 30-40 मिनट म पढाउँछु। त्यसपछि तपाईँहरूले अनम्युट गरेर मजाले क्वेसनहरू पनि सोध्न मिल्छ है। यसलाई यो हिजोको क्यान्डल चाहिँ डोजी भन्न मिल्छ। एक्जिट कहिले गर्ने त भन्दा यही क्यान्डल, यो ट्र्यापिङ क्यान्डल हो। यो एरियाको सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ। यसमा यही क्यान्डलमा निस्किनु पर्ने थियो, निस्किन पाउनु भएको छैन। कन्फर्मेसनै वेट गर्नुहुन्छ भने चाहिँ धेरै ढिला हुन्छ। यो क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ एक्जिटै गर्नु पऱ्यो। हामीले चाहिँ यो सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो भने चाहिँ हामी यो एरियामा अलिकति प्रफिट बुक गर्ने भन्छौँ। एसएमसीमा डोजीको आधारमा एक्जिट गर्नलाई चाहिँ अलिकति तल हुन्छ है। अब सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो, हामीले यसलाई सेल साइड लिक्विडिटी लिएको भन्छौँ। सेल साइड लिक्विडिटी लिइसकेपछि हामी के गर्ने त? एक्जिटको लागि हेर्ने। यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको छ। रिटेलरले बाई गर्यो, इन्स्टिट्युसनले सेल गर्यो, सरी, बाई साइड लिक्विडिटी लिएको भन्छौँ है। यसलाई बाई साइड लिक्विडिटी बिएसएल भन्छौँ, बिएसएल भन्छौँ। सप्लाई जोनमा बिएसएल, डिमान्ड जोनमा एसएसएल, सेल साइड लिक्विडिटी। सब यो एरियामा चाहिँ बाई साइड लिक्विडिटी है। डिमान्ड जोनमा सेल साइड लिक्विडिटी हुन्छ, सप्लाई जोनमा बाई साइड लिक्विडिटी हुन्छ है। त्यो चाहिँ हामीले एसएमसीमा पढ्छौँ। अर्को छ नर्मल डोजी भनेर छ है। यो एरियामा पनि डोजी बनाएको छ। डोजी बन्यो, के भन्यो त? यही क्यान्डलको लोभन्दा तल गयो, त्यसपछि मार्केट करेक्सनमा गयो। सप्लाई जोनतिर यो एरियामा पनि डोजी बनाएको छ। यसको लोभन्दा तल गयो, त्यसपछि मार्केट के गर्यो त? करेक्सनमा गयो। यो एरियामा यो क्यान्डलको लोभन्दा तल गएपछि हामी के गर्ने त? एक्जिटको लागि हेर्ने। डिमान्ड जोनतिर डोजी बनाएको छ र भ्यालिड हुन्छ भने चाहिँ के गर्ने त? बाईको लागि हेर्ने। अर्को नर्मल डोजी भनेर छ। नर्मल डोजीमा ओपनिङ र क्लोजिङ चाहिँ नजिकै हुन्छ, माथि तल विक बराबर बराबर हुन्छ है। ओपनिङ र क्लोजिङ नजिकै अथवा सँगै, माथिको विक र तलको विक बराबर बराबर हुन्छ। यसलाई चाहिँ हामीले नर्मल डोजी भन्छौँ। डिमान्ड जोनमा बनाएको छ भने भ्यालिड हुनु पऱ्यो, सप्लाई जोनमा बनाएको छ भने पनि भ्यालिड हुनु पऱ्यो है। यसको हाईभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ हुनु पऱ्यो। यसरी यही क्यान्डल सप्लाई जोनमा बनाएको छ भने चाहिँ के हुनु पऱ्यो त? भ्यालिड हुनु पऱ्यो है। यस्तो बनाएको छ, यही भने चाहिँ भ्यालिड भयो भने इन्ट्रीको लागि हेर्ने, माथि जान्छ, त्यसरी माथि जान्छ। यही क्यान्डल सप्लाई जोनमा गएर बनाएको छ भने चाहिँ के हो त? सेलरहरू छन् भन्ने हो। डिमान्ड जोनमा बनाएको छ भने बायरहरू छन्, सप्लाई जोनमा बनाएको छन् भने चाहिँ प्रायः सप्लाई जोनमा रेड, डिमान्ड जोनमा ग्रिन। कलरले त म्याटर गर्दैन है। अब हामी एक्जिट कहिले गर्ने त? यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ एक्जिट गरिदिने, भ्यालिड भयो भनेर एक्जिट गरिदिने। भ्यालिडको लागि चाहिँ के हुनु पऱ्यो त? क्लोज गरिदिनु पऱ्यो। त्यसपछि मार्केट के गर्छ त? यसरी घट्छ, यसरी मार्केट घट्छ है। इक्जाम्पल पनि हामीले हेरिसक्यौँ। त के भन्नुभएको छ? आज माथि एसएसएल हुन्छ भन्नुभयो थियो त, बिएसएल डिमान्ड जोनमा हुने भयो, तल हुन्छ। होइन, सप्लाई जोन माथिको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा करेक्सनको चान्सेस भयो है। सप्लाई जोनको माथिको लिक्विडिटीलाई हामीले बिएसएल, बाई साइड लिक्विडिटी भन्छौँ। डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ भने चाहिँ त्यसलाई हामीले सेल साइड लिक्विडिटी, एसएसएल भन्छौँ। जस्तै यो एरियामा हेरौँ है, जिबिआइएमकै कुराकानी। यो एरिया, यो चाहिँ सप्लाई जोन हो हाम्रो, यो सप्लाई जोन हो है। यो सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो भने चाहिँ यसलाई हामीले के भन्छौँ त? बाई साइड लिक्विडिटी भन्छौँ। यो सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो भने चाहिँ यसलाई हामीले बाई साइड लिक्विडिटी भन्छौँ। रिटेलरले बाई, इन्स्टिट्युसनलले सेल। अब डिमान्ड जोन कुन हो त भन्दा डिमान्ड जोन त हाम्रो यो यो एरियाभन्दा तल गएर क्विक फर्किन्छ भने चाहिँ यसलाई हामीले सेल साइड लिक्विडिटी भन्छौँ है। सुन्दा कन्फ्युजन भयो होला। यसरी तल गएर क्विक फर्किन्छ भने चाहिँ हामीले के भन्छौँ त्यसलाई? यसलाई चाहिँ हामीले सेल साइड लिक्विडिटी भन्छौँ है। यो एरियाभन्दा माथि गयो भने चाहिँ हामीले के भन्छौँ त? यसलाई बाई साइड लिक्विडिटी भन्छौँ। बुझ्नुभयो? विवेक सर, नेप्सेको डेली चार्टमा ट्युसडे डोजी बनेको छ सर, तपाईँको क्यान्डल ग्रिन भएछ क्लोजिङ, हेरौँ है त। कुन डेटमा भन्नुभयो? नेप्सेको डेली चार्टमा ट्युसडे भनेको कहिले? हिजो? आज हो ट्युसडे त होइन र? कुन चाहिँ क्यान्डल भन्नुभयो? यो क्यान्डल भन्नुभयो हो? यसको ओपनिङ र क्लोजिङ 2659, 2661, यसलाई पनि डोजी भन्न मिल्छ। लास्ट विक भन्नुभएको छ। हजुरले फोटो खिचेर पठाउनु त, मार्क गरेर कुन चाहिँ हो। कलर चाहिँ फरक हुनसक्छ, डोजीमा रेड पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ। स्क्रिप्ट नेम मक्कर भन्नुभएको छ। मक्करमा के देख्नुभयो? मक्करमा सेल साइड लिक्विडिटी भन्न खोज्नु भएको हो। लिक्विडिटी लिएको कन्फर्मेसन अझै भएको छैन है, कोही फर्किनु पनि पर्यो। फर्किया छ त छैन, फर्किया छैन भने कन्फर्मेसन भएको छैन अझै। यसको पनि लिक्विडिटी लिएको छ त, लिक्विडिटी त ल्याएको छ तर फर्किया छ त छैन, फर्किया छैन भने चाहिँ कन्फर्मेसन भएको छैन। आरएसआईले सेल अझै कन्फर्म गरेको छैन जिबिआईमै भन्नुभएको छ। जिबिआईमा सानो टाइम फ्रेममा हेर्नु पऱ्यो है, ट्रेडरहरूले सानो टाइम फ्रेममा हेर्ने, आरएसआई लगाउन सक्नुहुन्छ सेलको लागि। आरएसआईको सेटिङलाई के गर्ने त? चेन्ज गरिदिने, स्मुथ एमए इनेबल गरिदिने, तर कुन टाइम फ्रेममा? वान आवरमा। वान आवरमा सेल दिएछ, वान आवरमा अझै सेल दिएको छैन, सेल दियो भने सेल गर्नु होला है त। ल आजलाई यति नै गरौँ, धेरै पढ्यो भने फेरि गाह्रो होला। तपाईँहरूले होमवर्क चाहिँ यही ग्रुपमा गरेर पठाउनु होला। अहिलेसम्म हामीले जे जे पढ्यौँ क्यान्डलहरू, डिमान्ड जोन, सप्लाई जोनमा जुन कस्तो टाइपको क्यान्डल बन्यो भने बाई गर्ने, सप्लाई जोनमा कस्तो टाइपको क्यान्डल बन्यो भने सेल गर्ने, त्यो चाहिँ हजुरले पठाउनु, वाट्सएपमा पठाएको छु भन्नुभएको छ। क्लासको फी चाहिँ 12,000 हो, एक वर्ष प्रिमियम ग्रुप चाहिँ फ्री हुन्छ हजुरहरूलाई, basic to advance smart money कन्सेप्टको एक वर्ष वाच लिस्टहरू चाहिँ फ्री हुन्छ है। कुन कुन ग्रुपमा पठाउनु भएको छ? कुन भेटिनँ मैले। नेप्सेको हो यो? डेलीमै हेर्नुभयो हजुरले? के छ? दुईटा रेड ग्रिन, रेड त छ, यसमा पनि त रेडै छ त, सेम त छ, सेम छ त। क्लास चाहिँ 20 देखि 25 दिनको क्लास हुन्छ है, 8 देखि 9 बजे हुन्छ। अनि रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। एक वर्ष चाहिँ प्रिमियम ग्रुप चाहिँ फ्री हुन्छ। Watch list, buy zone, stop loss, target, chart सहित हालिदिन्छौँ। इन्स्टिट्युसनलहरू कुन सेक्टरमा लागिरहेछ, के भइरहेछ, मार्केट अपडेट पनि सबै त्यसमै आउँछ है, ग्रुपमा आउँछ। एक वर्ष चाहिँ तपाईँहरूलाई हामी गाइड पनि गर्छौँ। र आजलाई यति नै गरौँ है त। भोलिदेखि चाहिँ हाम्रो डेमो क्लास सकिन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। लिमिटेड सिट छ, हजुरले बुक गर्न सक्नुहुन्छ है। धेरैजना चाहिँ लिँदैनौँ है, हामीले 20-22 जनाभन्दा बढी लिँदैनौँ, किनभने हाम्रो क्वेसन एन्सरहरू पनि हुन्छ अनि धेरै कुराकानीहरू हुन्छ। धेरैजना लियो भने बुझ्न गाह्रो हुन्छ, 20 जनाभन्दा बढी लिँदैनौँ है त। यो नम्बरमा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। गुड नाइट सबैजनालाई। भोलिदेखि क्लास चाहिँ भोलिदेखि है त, हिजो क्लास भयो, भोलिदेखि चाहिँ हाम्रो क्लास हुन्छ। हामी मेन गोल चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्ट हो। जबसम्म प्राइस एक्सन बुझ्दैनौँ तबसम्म स्मार्ट मनी कन्सेप्ट बुझ्दैनौँ। हाम्रो गोल भनेको स्मार्ट मनी कन्सेप्ट हो। इन्स्टिट्युसनलहरूलाई फलो गर्नु नै स्मार्ट मनी कन्सेप्ट हो। मार्केटलाई ड्राइभ गर्ने बिग मनीले हो। बिग मनी भनेको 60% इन्स्टिट्युसनलहरू हुन्छ। इन्स्टिट्युसनलहरू कुन एरियामा र कुन सेक्टरमा र कुन स्टकमा इन्ट्री गर्दैछन् अथवा गरिसके भन्ने कुरा हामीले आइडेन्टिफाई गर्छौँ। आइडेन्टिफाई गर्ने टुल्स स्मार्ट मनी कन्सेप्ट हो। इन्स्टिट्युसनलहरू जुन सेक्टरमा लागिरहेछन्, जुन स्टकमा लागिरहेछन्, त्यो स्टकमा हामी सँगै इन्ट्री गर्छौँ र सँगै एक्जिट गर्छौँ। त्यो नै स्मार्ट मनी कन्सेप्ट हो। हाम्रो मेन गोल नै के हो त? स्मार्ट मनी कन्सेप्ट नै हो। तर हामीले जबसम्म क्यान्डल बुझ्दैनौँ, जबसम्म सपोर्ट रेसिस्टेन्स बुझ्दैनौँ, जबसम्म चार्ट प्याटर्न बुझ्दैनौँ, जबसम्म इन्डिकेटरहरू स्ट्राटेजी बुझ्दैनौँ, तबसम्म एडभान्स कुराकानी बुझ्न गाह्रो हुन्छ। त्यही भएर हामी बेसिकदेखि नै जान्छौँ है। तर हाम्रो मेन गोल एसएमसी आइसिटी नै हो। जब हामीले एसएमसी आइसिटीमा मास्टर गर्छौँ, लिक्विडिटीमा मास्टर गर्छौँ, त्यसपछि मार्केटको बारेमा हामीले कसैलाई केही पनि सोध्नु पर्दैन है। सबै कुरा चार्टमा देखिन्छ। चार्टमा जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा त मार्केटले पहिल्यै थाहा पाएको थियो भने हामीलाई न्युजहरू सबै कुरा चार्टले नै बताइदिन्छ। यो एरियामा मार्केटको जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा चार्टले पहिल्यै थाहा पाएको थियो। मार्केट त एक हप्ता पहिल्यैदेखि घटेको थियो। जुन दिन आन्दोलन भइसकेपछि मार्केट खुल्यो त्यो दिन मार्केट 6%ले घट्यो। यति ठुलो आन्दोलन हुन्छ भन्ने चाहिँ मार्केटले थाहा पाएको थिएन, तर आन्दोलन हुन्छ भन्ने कुरा थाहा पाएको थियो। तर चार्टले सबै कुरा थाहा पाउँछ, इन्स्टिट्युसनलहरूले सब कुरा थाहा पाउँछन्। इन्स्टिट्युसनलहरूले गरेको बाई अथवा सेल चाहिँ चार्टमा देखिन्छ है। त्यही भएर मार्केटलाई प्रेडिक्सन गर्दैनौँ हामीले, मार्केटलाई रियाक्ट गर्छौँ। System, strategy, discipline, mindset control गरेर ट्रेड गर्छौँ। हामीले आफ्नो सेटअप छैन भने चाहिँ बरु 2 महिना बरु ट्रेडै गर्दैनौँ, सेटअप बनिसकेपछि मात्रै ट्रेड गर्छौँ। 2 महिनामा एउटा ट्रेड अथवा दुईवटा ट्रेड हाम्रो सक्सेस भयो भने हामीलाई पुग्छ। हामीले ओभर ट्रेड गरेर 10-20वटा ट्रेड गरेर रङ ट्रेड गर्नुभन्दा दुईवटा बेस्ट ट्रेड गऱ्यो भने चाहिँ हामीलाई पुग्छ है। त्यही भएर हामीले के गर्छौँ, पर्टिकुलर स्टकलाई फोकस गर्छौँ र भोल्युम आएको इन्स्टिट्युसनल लागेको स्टकहरू पत्ता लगाएर त्यही स्टकमा चाहिँ हामीले के गर्छौँ त इन्ट्री अथवा एक्जिटको लागि हेर्छौँ। हामीले नेप्से त्यति धेरै हेर्नु पर्दैन। नेप्से भनेको सबै सेन्टिमेन्ट हो, तर स्टक चाहिँ अपरेटरहरूको सेन्टिमेन्ट हो, अपरेटरलाई हामीले फलो गर्छौँ है। ल आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई।